दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। नेपालमा ठूला ठूला घोटाला, अरबौंको भ्रष्टाचार प्रकरणहरूमा कैयौं नेताहरूको नाम मुछिँदा अक्कल झुक्कलले मात्रै सजाय पाउने गरेकोमा सिङ्गापुरमा भने उपहार लिएकै आरोपमा एक पूर्व मन्त्री दोषी ठहर भएका छन्। विश्वकै धेरै तलब खाने मन्त्री उपहार लिएपछि दोषी ठहर भएको सिङ्गापुरको यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। सिङ्गापुरका पूर्व यातायात मन्त्री सुब्रमण्यम ईश्वरन भ्रष्टाचार मुद्दामा स्थानीय अदालतबाट दोषी ठहर भएका छन्। उनले पदमा रहँदा उपहार प्राप्त गरेको आरोप लागेको थियो। 62 वर्षीय ईश्वरनलाई सुरुमा भ्रष्टाचारको आरोप लगाइएको थियो, तर अभियोजनकर्ताले सुनवाई सुरु हुने क्रममा यी आरोपको केही परिमार्जन गरेका छन्। सार्वजनिक अधिकारी वा व्यक्तिलाई भ्रष्टाचारको मुद्दा लाग्नु सिङ्गापुरमा दुर्लभ मानिन्छ। ईश्वरनलाई एक अर्बपति घर जग्गा कारोबारीको व्यावसायिक हित प्रवर्धन गरे बापत उपहार र सुविधा लिएको लगायतको आरोप लागेको थियो। अब ईश्वरनले आफूले लिएको प्रत्येक उपहार वा फाइदाका लागि जरिवाना वा 2 वर्षसम्मको जेल सजाय पाउन सक्छन्। भ्रष्टाचारको मुद्दा चलेर दोषी ठहर भएको भए चाहिँ उनले 1 लाख सिङ्गापुर डलरसम्म जरिवाना वा 7 वर्षसम्म जेल सजाय हुन सक्थ्यो। ईश्वरन सिङ्गापुरमा विगत 50 वर्षमा अदालतमा मुद्दा खेप्ने, सार्वजनिक पद धारण गरेका तथा राजनैतिक पृष्ठभूमि भएका प्रथम व्यक्ति हुन्। उनको यो मुद्दाले सिङ्गापुरमा निकै ठूलो चर्चा पाएको छ। उनलाई सिङ्गापुरमा पहिलो पटक फर्मुला 1 ग्रान्ड प्रिक्स आयोजना गर्ने व्यक्तिको रूपमा समेत चिनिन्छ। उक्त प्रतियोगिताको पछिल्लो संस्करण उनलाई अदालतमा उपस्थित गराइनु केही दिन अघि मात्रै सम्पन्न भएको थियो। उनी विरुद्धको अभियोग पत्रमा ईश्वरनलाई 4,03,000 सिङ्गापुर डलर भन्दा बढीको हवाई टिकट, होटलमा बसोबासको सुविधा, साङ्गीतिक कार्यक्रम र ग्रान्ड प्रिक्सका टिकटहरू उपहारका रूपमा दिएको उल्लेख छ। गत जनवरीमा अभियोग लागे लगतै उनले आफू दोषी नभएको दावी गर्दै सरकारबाट राजीनामा दिएका थिए। उनले आफूमाथि लागेको कलंक मेट्न आफ्नो ध्यान केन्द्रित गर्ने बताएका थिए। उनले घर जग्गा कारोबारी ओङ वेङ सेङको व्यापारमा फाइदा पुग्ने गरी सघाएको आरोप लगाइएको थियो। त्यस बापत सेङले उनलाई घुस दिएको कुरा अभियोग पत्रमा उल्लेख थियो। गत मार्चमा ईश्वरनमाथि थप 8वटा अभियोग लगाइयो। ती अभियोगमा उनले निर्माण व्यवसायी लुम कोक सेङसँग एउटा महँगो साइकल, गल्फ खेल्ने एक सेट क्लब र व्हिस्की सहित विभिन्न उपहार लिएको कुरा समाविष्ट छन्। विश्वभरिकै एउटा वित्तीय केन्द्रका रूपमा स्थापित उक्त देशले भ्रष्टाचारको मामिलामा आफ्नो छवि निकै स्वच्छ रहेको देखाउँदै आएको छ। सन् 2000 र सन् 2010 को दशकमा सिङ्गापुरको पर्यटन क्षेत्रलाई अघि बढाउन ईश्वरनले महत्वपूर्ण भूमिका निर्वाह गरेका थिए। त्यो समयमा सरकारले ठूलो स्रोत र साधन परिचालन गरेको थियो। क्यासिनो, होटल, पर्यटकीय आकर्षणका केन्द्र र F1 race जस्ता कार्यक्रममा अरबौं डलर बराबरको विदेशी लगानी भएको थियो। F1 रेसका विजेताहरूलाई उपाधि दिने कार्यक्रममा पनि उनी नियमित रूपमा सहभागी हुन्थे। उनै ईश्वरन विरुद्धको मुद्दा पिपल्स एक्सन पार्टीका लागि एउटा अर्को लज्जाजनक विषय बनेको छ। लामो समयदेखि भ्रष्टाचार र अनैतिक व्यवहारप्रति आफ्नो कडा अडान रहेको बताउने गरेको उक्त दल एकपछि अर्को राजनैतिक विवादमा मुछिएको छ। सिङ्गापुरका सांसदहरू विश्वमा सबैभन्दा धेरै तलब प्राप्त गर्ने मध्येमा पर्छन्। त्यहाँ केही मन्त्रीहरूको आम्दानी 10 लाख सिङ्गापुर डलर भन्दा बढी छ। नेताहरूले आकर्षक तलबले भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्ने तर्क गर्दै आएका छन्।